नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
भारतले नेपाली भूमि मिचेको विषयमा संसदमा मन्त्री र सांसदको सवाल जवाफ, सरकारको नियतमाथि नै सांसदले उठाए प्रश्न।
मिचिएको नेपाली भूमि फिर्ता गराउन माग गर्दै देशभर प्रदर्शन, सत्तारूढ नेकपामा दुई धार, सही कूटनीतिक पहल आवश्यक रहेको नेकपा अध्यक्ष प्रचण्डको भनाई।
बितेको 24 घण्टामा नेपालमा कोरोना भाइरसका संक्रमित फेला परेनन्। अति आवश्यक सेवाका क्षेत्र खुल्ला गरेपछि काठमाडौंमा बढ्यो चहलपहल।
आगामी वर्षको बजेटमा कृषि र उद्योगलाई प्राथमिकतामा राखिने, कोरोना भाइरसबाट सिर्जित समस्या हल गर्ने गरी सरकारले बजेट ल्याउने अर्थमन्त्रीको दावी।
र विश्वमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या २,८१,००० पुग्यो, ४१,२८,००० बढी संक्रमित। अब सगरमाथा प्राइम समाचार विस्तारमा। भारतले नेपाली भूभागमा सडक निर्माण गरेको सडकका बारेमा संसदमा मन्त्री र सांसदहरूका बीचमा सवाल जवाफ भएको छ। सीमा विवादका विषयमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले संसदमा जानकारी गराएपछि सरकारको नियतमाथि नै सांसदहरूले प्रश्न उठाएका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
भारतले नेपालको लिपुलेख हुँदै चीन जोड्ने सडक निर्माण गरेको विषयमा संसदमा गरमागरम बहस भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले नेपालको पश्चिमी सिमाना महाकाली, लिपुलेख र कालापानीसम्मको भूभाग नेपालको हो भनेर कूटनीतिक पहलहरू भइरहेको जानकारी गराएका छन्। लिपुलेख हुँदै सडक निर्माण भइरहेको विषयमा सरकार जानकार रहेको र समस्या समाधानका लागि पटक पटक प्रयास गरिएको भन्दै मन्त्री ज्ञवालीले वार्ताका लागि मिति प्रस्ताव गरेको राजनैतिक तथा प्रशासनिक तहमा कुराकानी हुँदै आएको पनि स्पष्ट पारे। संसदमै प्रमुख प्रतिपक्षी दलका सांसद दिलेन्द्र प्रसाद बडुले नेपाली भूभाग प्रयोग गरी भारतले तिब्बतको मानसरोवरसम्म पुग्ने बाटो निर्माण गरेको सम्बन्धमा सरकारको जवाफ मागेका थिए। त्यस्तै राजपाका सांसदहरूले समेत सरकारको जवाफ माग्दै भारतसँग समस्या समाधानका लागि सरकारले गरेको कामका विषयमा जानकारी मागेका थिए। नेकपा सांसद भीम रावलले भारतले अन्तर्राष्ट्रिय कानुन विपरीत सडक निर्माण गरेको भन्दै तत्काल नेपालको नक्सा सार्वजनिक गर्न सरकारसँग माग गरे। नेकपाकै सांसद जनार्दन शर्माले सरकारका मन्त्रीहरूको गैर जिम्मेवार अभिव्यक्तिले झन समस्या थपिएको भन्दै त्यसको जवाफ मागेका थिए। प्रतिपक्षी दलका सांसद गगन कुमार थापाले कूटनीतिक नोट मात्रै जारी गरेर समस्याको समाधान नहुने भन्दै सरकार अग्रसर बन्न माग गरे। उनले प्रतिपक्षी दलका तर्फबाट सरकारलाई आवश्यक सहयोग गर्ने समेत बताएका छन्। जवाफमा मन्त्री ज्ञवालीले सरकारले समस्या समाधानका लागि काम गरिरहेको दावी समेत गरे। सांसदहरू खगराज अधिकारी, दिव्यमणि राज भण्डारी, लालबाबु पण्डित लगायतले आफूहरूले बोल्नका लागि समय नपाएको भनेर उठेर विरोध गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
भारतले नेपाली भूमि मिचेर लिपुलेखमा मानसरोवर जाने बाटोको ट्र्याक उद्घाटन गरेपछि देशव्यापी रूपमा भारतीय कदमको विरोध भएको छ। तर सत्तारूढ नेकपाभित्र भने दुई धार देखिएको छ, जसका कारण सीमा मिचेको भारतसँग के गर्ने भन्नेमै अन्यल बढेको हो। सूर्यकृष्ण सुवेदीको रिपोर्ट।
भारतले नेपाली भूमि मिचेर लिपुलेखमा मानसरोवर जाने बाटोको ट्र्याक उद्घाटन गरेपछि देशव्यापी रूपमा भारतीय कदमको विरोध भएको छ। तर सत्तारूढ नेकपाभित्र भने दुई धार देखिएको छ, जसको कारण सीमा मिचेको भारतसँग अब कसरी अघि बढ्ने भन्नेमै अन्यल बढेको हो। आइतबार बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपाली भूमि लिपुलेख हुँदै मानसरोवर जाने सडक उद्घाटन गर्ने भारतीय कदम त्रिदेशीय मुद्दा भएकाले नेपाल, भारत र चीनबीच कूटनीतिक वार्ता गर्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष दाहालले मानसरोवर सडक मार्ग त्रिदेशीय समस्या भएकाले भारतसँग मात्रै नभई चीनसँग पनि कूटनीतिक वार्ता गर्नुपर्ने बताएका हुन्।
लिपुलेख हामी नेपाली भूभाग हो। सुगौली सन्धि अनुसार लिम्पिया धुरा जो काली नदीको मुहान हो, त्यो र काली नदीको सम्पूर्ण पूर्व नेपाल हो र पश्चिम भारत हो भन्ने कुरा स्पष्ट पार्दै यो समस्या समाधानको निम्ति राजनैतिक कूटनैतिक पहल गर्नुपर्छ भनेर जे भनिएको थियो, लिपुलेख प्रकरणपछि यो त्रिदेशीय जस्तो बन्न गएको छ।
अध्यक्ष दाहालले नेपाली भूमिमा चीन र भारतको सहमतिबाट व्यापारिक उद्देश्यले सडक खुलाइएको बताए। दाहालले यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि छलफल गरिसकेको बताए। समिति बैठकमा सीमा विवादको विषय अन्तर्राष्ट्रिय अदालतमा लैजान पनि समितिका सदस्यहरूले माग गरेका थिए। तर दाहालले अन्तर्राष्ट्रिय अदालतमा लैजाने विषय भयो कि भएन भनेर सोच्नुपर्ने पनि बताए।
यो त अझ गम्भीर भएर आयो, त्यसकारण यसको बारेमा अविलम्ब हामीले इनिसिएटिभ लिएनौँ, पहल गरेनौँ भने चिजहरू झन् पछि झन् अप्ठ्यारोतिर जान सक्छ।
दाहालले सीमा विवाद त्रिपक्षीय मुद्दा भएको भनी दिएको अभिव्यक्ति नेकपाकै अर्को पक्ष भने स्वीकार्न तयार छैन। भारतले गत नोभेम्बरमा राजनीतिक नक्सा मार्फत नेपालको सीमा आफ्नो क्षेत्राधिकारमा परेपछि नेपाल सरकारले कूटनीतिक नोट पठाइसकेको सरकारको दाबी छ। साथै सडक उद्घाटनपछि पनि भारतीय कदमको विरोध गरिएको भन्दै सरकारले यो नितान्त नेपाल र भारत बीचको सवाल भएको बताइरहेको छ, जसको कारण सीमा विवादले नेकपाभित्रै दुई धार सिर्जना गरिदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवरका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
भारतले नेपाली भूमिमा सडक बनाएको विषयमा छलफल गर्न बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले स्पष्ट निर्णय नगरेपछि बैठकमा विवाद भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली सहित छलफलका लागि बोलाइएको बैठकमा समितिले कुनै निर्णय नगरेपछि विवाद भएको हो। सांसदहरूले निर्णय नगरी बैठक स्थगित गरिएको र आगामी बैठकका विषयमा समेत स्पष्ट जानकारी नभएको भन्दै प्रश्न गरेका थिए।
यसले गर्दा म अबको समय भनेको अहिले उठेका कुराहरूलाई
तपाईँ तर भन्ने प्रयोग नगर्नुहोस्। यहाँ छलफल गरेर त्यसमा निर्णय गर्नु। भोलि बैठक बस्नुपर्छ कि यो कन्टिन्यू हुन्छ?
ठिक छ।
देशको सार्वभौम सत्ताभन्दा माथि केही हुँदैन, बैठक बस्नै पर्छ,
देशको सार्वभौमसत्ताभन्दा ठुलो कुरा के हो? तपाईँले कसरी तर र सशक्त बैठकको कुरा गर्नुहुन्छ?
बैठक तोक्नै पर्छ।
मान्यज्यू, मन्त्रीज्यूलाई अगाडि नै समय उठेका विषयमा पनि प्रश्न पार्नका लागि
सभापतिले यो बैठकको निर्णयको अनुसार बैठक तोक्ने
देशको
म समय दिन्छु।
हो।
सार्वभौमभन्दा ठुलो केही पनि हुँदैन। मन्त्रीज्यूले समय तोक्नै पर्छ, समय दिनै पर्छ।
बैठकमा चर्का चर्केपछि मन्त्री गेवालीले संसदका सबै समिति बराबर भएकाले सबैलाई समय दिनुपर्ने बाध्यताका कारण अहिले नै भन्न नसकिने बताउनु भएको थियो। विदेशमा अलपत्र परेका नेपाली नागरिक लगायतका विषयमा अन्य समितिहरूले पनि समय लिएका कारण समय तालमेल गरेर सभापतिलाई जानकारी गराउने बताउनु भएको थियो। आजको समिति बैठकमा मन्त्री गेवालीले भारत सरकारले नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने तयारी गरिरहेको बताउनुभयो। केही प्राविधिक कुरा मिलाउन बाँकी रहेकाले नक्सा अहिलेसम्म सार्वजनिक नभएको उहाँले बताउनुभयो।
नक्साको बारेमा यो सम्मानित समितिको निर्देशन सरकारलाई प्राप्त भएको छ। नक्सा सार्वजनिक गर्नु अगाडि त्यहाँको टेरिटोरीको टोपोग्राफिकल, सेटेलाइट लगायतका सबै कुराहरूको अथेन्टिक, किनभने एक इन्च बढी पनि हुनु भएन, एक इन्च तल पनि हुनु भएन होला। सिम्बोलिक ढङ्गले जारी गर्ने कुरा एउटा होला, तर तपाईँले नक्सा नै जारी गर्दा त त्यसलाई भोलि हरेक हिसाबले स्थापित गर्ने गरी गर्नुपर्ने भएको हुनाले सरकारले आवश्यक प्राविधिक तयारीहरू गरिरहेको छ। नक्सा सार्वजनिक गर्ने कुरामा कुनै कठिनाइको कुरा भएन।
समिति सभापतिले परराष्ट्र मन्त्रीले अन्य बैठकमा पनि समय दिएका कारण समय तत्काल तोक्न नसकिएको भन्दै जुनसुकै अवस्थामा पनि सोमबार बिहान बैठक बस्ने बताउनु भएको छ। सांसदहरूले भारतले नेपाली भूमि मिचेको प्रति खेद व्यक्त गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले भारतले नेपाली भूमि मिच्दा सरकारले उचित नीति बनाएर कूटनीतिक पहल नगरेको भन्दै गुनासो पनि गरेका छन्। एक रिपोर्ट। संसदीय समितिले भारतले नेपाली भूमि मिचेर सडक निर्माण गरेको प्रति खेद व्यक्त गर्दै भर्त्सना गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भारतले नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गर्नु खेदपूर्ण भन्दै भर्त्सना गरेको हो। समिति सभापति शशि श्रेष्ठले नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप थिचोमिचो गर्दै सडक निर्माण गलत भएको बताइन्।
नेपाल, भारत र चीन बीचको त्रिदेशीय बिन्दु रहेको वास्तविक सत्य हो। नेपालको सार्वभौमिकतामाथि बलात् हस्तक्षेप र थिचोमिचो गर्दै उक्त क्षेत्रमा भारतले तेस्रो मुलुक पुग्ने सडक निर्माण गर्नु अतिक्रमणकारी नीति भएको ठहर।
समितिले भारतलाई कालापानी र लिपुलेक लगायतका ठाउँबाट भारतीय सैनिक तत्काल फिर्ता गर्न पनि आग्रह गरेको छ।
सार्वभौमिकता र अखण्डताको सम्मान गर्न र अतिक्रमणकारी कदम त्याग्न भन्दै समितिले नेपालको भूमि हुँदै मानसरोवर जाने सडक निर्माण गरेको विषयमा त्रिपक्षीय संवादका लागि कूटनीतिक पहल गर्न सरकारलाई निर्देशन समेत दिएको छ।
लिम्पियाधुरादेखि पूर्वपट्टिको कालापानी लिपुलेख लगायतको सम्पूर्ण भागबाट भारतीय सैनिक फिर्ता गरी नेपालको सार्वभौमिकता र अखण्डताको सम्मान गर्न, त्यस प्रकारको अतिक्रमणकारी कदम त्याग्न, छिमेकीसँगको मैत्रीपूर्ण सम्बन्धको सम्मान गर्न, पञ्चशीलको सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय सम्बन्धलाई क्रियान्वयन गर्न समेत यो समिति आग्रह गर्दछ। यस सम्बन्धमा नेपाल सरकारले द्विपक्षीय र यो विषयको चाहिँ यो पिथौरागढबाट नेपालको कालापानी क्षेत्रको गुन्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्ज्याङसम्मको सडक निर्माण गरेको विषयमा चाहिँ त्रिपक्षीय संवादद्वारा तुरुन्तै र लगातार पहल गर्न निर्देशन गर्दछ।
बैठकमा सांसदहरूले समस्या समाधानको ठोस कदम चाल्न आग्रह गरेका छन्। सरकारका निकायहरूले सही प्रतिवेदन र सूचना नदिँदा नै समस्या आउने गरेको भन्दै सांसदहरूले अनुसन्धान विभागप्रति समेत प्रश्न उठाएका छन्। सांसद जनार्दन शर्माले अनुसन्धान विभागले कालापानी र लिपुलेखको बारेमा कुन दिन कुन समयमा सरकारलाई कस्तो प्रतिवेदन दिएको छ उक्त विषयमा जानकारी समितिले लिनुपर्ने बताए।
जुन कुरा अनुसन्धान विभागले आफ्नो टेरिटोरीभित्र भएका काम कारवाही गतिविधिहरूको सूचना सञ्चालन गर्यो कि गरेन, कि नेताहरूको मात्रै जासुसी गर्दै हिँड्ने त्यो काम हो? यो प्रश्न म सोध्न चाहन्छु। नेताहरूको जासुसी गर्न त्यहाँ मान्छे खटाइएका छन्, तर त्यसले आफ्नो सीमाभित्र हुने गतिविधिको कुरा गर्छ कि गर्दैन? त्यो कुरा कुन मितिमा कसरी दिएको छ भन्ने कुरा यो समितिमा आउनुपर्छ सभापति।
सांसद लालबाबु पण्डितले भारतले वार्ता गर्न पनि इच्छा नदेखाएको र नेपाली भूमिमा सडक समेत बनाइसकेकाले अब यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुको विकल्प नरहेको बताए।
चीनसँग पनि कुरा गरिकन अब यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, ढिलो गर्नु हुँदैन। र नेपालले आफ्नो भूगोलको नक्सा अहिलेसम्म पटक पटक निर्देशन दिँदाखेरि पनि जारी नगर्नुलाई दुःखको कुरा लाग्छ।
सांसद दिला सङ्ग्रौलाले यो समस्या समाधानका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा नगरेसम्म समाधान नहुने बताइन्।
यो भेटिया प्रवृत्ति हो कि होइन र? त्यस कारणले यो फाइदा उठाएर जसरी सडकको उद्घाटन गरेका छ, यो भूमिलाई फिर्ता लिनको लागि तत्काल यो मुलुकको प्रधानमन्त्री र हाम्रो भारतीय प्रधानमन्त्रीसँग वान टु वान वार्ता गर्नुपर्छ। गृहमन्त्रीज्यू, सीमाको सुरक्षा गर्नु पर्यो कि परेन? त्यहाँ तैनात भएका सेनालाई फिर्ता गर्ने, आफ्नो सेना राख्ने, सीमाको सुरक्षा गर्छु भन्नुभएको थियो, त्यो पनि गर्नु पर्यो।
सांसद दिलेन्द्र प्रसाद बडुले सरकारलाई भारतले नेपालको भूमिमा सडक बनाएको विषयमा यसअघि नै ध्यानाकर्षण गराए पनि नसुनेको बताए। सबै राजनैतिक दल र नागरिकले सरकारलाई साथ दिँदा पनि सरकारले किन काम गर्न नसकेको भन्ने विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताए।
यो ध्यानाकर्षण गर्दा गर्दै सरकार बेखलबल बसेको जस्तो देखिन्छ। त्यसकारण यो आपत्तिजनक छ, दुःखद छ। यसप्रति सरकार अहिलेको अवस्था के हो र के गर्दैछ? हामी पुरा साथ दिन तयार छौँ। पुरा राष्ट्र एक साथमा उभिएको बेला सरकार किन विलम्ब गरिरहेको छ? के आपत्ति हो, के परिस्थिति हो, के बाध्यता हो? सरकार अगाडि बढ्न त्यो निर्णायक ढङ्गले, गम्भीर ढङ्गले अगाडि बढ्न सकिरहेको छैन। प्रधानमन्त्रीजीले यसको जवाब दिनुपर्छ।
सांसद प्रेम सुवालले भारतले नेपाली भूमिमा बाटो बनाए पनि परराष्ट्र मन्त्रालयले जारी गरेको नोटमा कसैको हस्ताक्षर नहुनुले सरकार बोल्नै नसकेको स्पष्ट हुने बताए। उनले भारतले नेपालको भूभाग मिचेर सडक बनाएपछि मन्त्रीले नै पत्र लेख्नुपर्नेमा सरकार मुसा जस्तै भागेको बताए।
यहाँ एउटा परराष्ट्र मन्त्रालयको वक्तव्य छ, यसमा व्यक्तिको नाम पनि छैन, के पनि छैन। भनेपछि सरकारको कुन अङ्गले सिग्नेचर गरेको? त्यहाँ चाहिँ रक्षा मन्त्रीले हाम्रो जमिन मिचेर सडक उद्घाटन गर्ने, अनि हामी यहाँ कोही बोल्नै नसक्ने। रक्षा मन्त्रीले सडक हाम्रो भूभाग मिचेर सडक बनाएपछि त मन्त्रीले पत्र लेख्नु पर्यो नि, रक्षा मन्त्रीज्यू के गर्नु हाम्रो भूमिमा भनेर। त्यसकारण यसरी हो, मुसा जस्तै भाग्ने यो सरकार, यस्तो सरकार चल्छ, यो सार्वभौम देशको सरकार भन्न मिल्छ, सिग्नेचर पनि गर्न डराउने।
सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री रामबहादुर थापाले पूर्व शासकहरूले गरेको गल्तीको पीडा अहिलेको पुस्ताले भोग्नु परेको बताए।
पूर्व शासकहरूले गरेका गल्तीको पीडा हामी भोग्दैछौँ र हाम्रा पूर्व शासकहरूले राष्ट्रियता सम्बन्धी गरेको गम्भीर गल्ती भनेको चाहिँ नेपालका सीमाहरूमा चाहिँ भारतीय सेनालाई भारतीय सुरक्षा चौकीहरू चाहिँ स्थापित गर्ने अनुमति दिनु नै एउटा ठुलो चाहिँ एउटा गम्भीर चाहिँ ऐतिहासिक भुल चाहिँ गरेको थियो, उनीहरूले गरेका थिए र त्यसैको चाहिँ परिणाम चाहिँ आज हामी भोग्दैछौँ।
भारतले नेपाली भूमि मिचेर सडक निर्माण गरेको विषयमा समितिमा छलफल भएको हो। भारतले नेपाली भूमि मिचेर तिब्बतको मानसरोवरसम्म जाने मार्ग निर्माण गरेको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि आगामी वर्षको बजेटमा कृषि र उद्योगलाई प्राथमिकतामा राखिने, कोरोना भाइरसबाट सिर्जित समस्या हल गर्ने गरी सरकारले बजेट ल्याउने अर्थमन्त्रीको दावी। बितेको 24 घण्टामा नेपालमा कोरोना भाइरसका संक्रमित फेला परेनन्। अत्यावश्यक सेवाका क्षेत्र खुल्ला गरेपछि काठमाडौँमा बढ्यो चहल पहल। र काठमाडौँ उपत्यकामा सञ्चालन हुने सवारी साधनहरूमा आजबाट टाइम कार्ड लागू, सवारी चालकलाई पासको दुरुपयोग नगर्न ट्राफिक। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। बितेको 24 घण्टामा 1300 बढीमा कोरोना भाइरस संक्रमणको परीक्षण गरिएको छ। परीक्षणमा नयाँ संक्रमित भने भेटिएका छैनन्। आजसम्म PCR विधिबाट 16,898 र RDT विधिबाट 56,550 जनाको स्वास्थ्य परीक्षण भएको छ। अहिलेसम्म नेपालमा 110 जनामा कोरोना संक्रमण देखिएको छ। 31 जना निको भएका छन् भने 79 जनाको उपचार भइरहेको छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार कुनै पनि नयाँ कोरोना संक्रमित नदेखिएको बताएको छ। 24 घण्टामा 1316 जनाको परीक्षण भएकोमा कसैमा पनि संक्रमण नदेखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताए। अहिलेसम्म नेपालमा संक्रमितको संख्या 110 पुगेको छ, जसमा 78 पुरुष र 32 जना महिला रहेका छन्। सबैभन्दा बढी प्रदेश नम्बर 1 मा 35 जना संक्रमित भेटिएका छन्। प्रदेश नम्बर 2 मा 31 र बागमती प्रदेशमा 7 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशमा 2, प्रदेश 5 मा 30 र सुदूरपश्चिम प्रदेशमा 5 जनामा संक्रमण देखिएको प्रवक्ता देवकोटाले बताए। अहिलेसम्म 31 जना उपचारबाट घर फर्किएका छन् भने 79 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
कुल संक्रमितको संख्या 110 हो, जसमध्ये 78 जना पुरुष र 32 जना महिलाहरू रहनुभएको छ। प्रादेशिक विवरणमा प्रदेश नम्बर 1 मा 35, प्रदेश नम्बर 2 मा 31, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 30 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी जम्मा 110 जना हालसम्म संक्रमितको संख्या छ। उहाँहरूमध्ये 31 जना निको भई घर फर्किसक्नु भएको छ भने हाल वीरगञ्जमा 27, विराटनगरमा 21, रूपन्देहीमा 6, नेपालगञ्जमा 24, भरतपुरमा 1 गरी जम्मा 79 जनाको उपचार भइरहेको छ।
आइतबारसम्म PCR विधिबाट 16,898 जनाको कोरोना परीक्षण भएको छ। RDT विधिबाट 56,550 जनाको परीक्षण भएको छ। प्रदेश नम्बर 1 मा 7,055, प्रदेश नम्बर 2 मा 5,890, बागमती प्रदेशमा 9,181 र गण्डकी प्रदेशमा 6,377 जनाको RDT परीक्षण भएको छ। यस्तै प्रदेश नम्बर 5 मा 6,774, कर्णाली प्रदेशमा 6,363, सुदूरपश्चिम प्रदेशमा 14,910 जनाको RDT परीक्षण भएको छ।
प्रदेश नम्बर 1 मा 7055, प्रदेश नम्बर 2 मा 5890, बागमती प्रदेशमा 9181, त्यसैगरी गण्डकी प्रदेशमा 6377, प्रदेश नम्बर 5 मा 6774, कर्णाली प्रदेशमा 6363 र सुदूरपश्चिम प्रदेशमा 14,910 गरी जम्मा 56,550 वटा आरडिटी विधिबाट गरिएका परीक्षणहरू हालसम्म प्राप्त भएको छ।
यसैगरी देशभर 13,625 जना क्वारेन्टाइनमा रहेका छन्। प्रदेश नम्बर 1 मा 1238, प्रदेश नम्बर 2 मा 1443, बागमती प्रदेशमा 1010 र गण्डकी प्रदेशमा 242 जना क्वारेन्टाइनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 4942, कर्णाली प्रदेशमा 2326 र सुदूरपश्चिम प्रदेशमा 3324 जना क्वारेन्टाइनमा रहेका छन्। यसैगरी काठमाडौँमा 3 र बाहिरी जिल्लामा 161 गरी 164 जना आइसोलेसनमा उपचाररत छन्। कोभिड-19 संक्रमणको जोखिम कम गर्न सरकारले जारी गरेको लकडाउनको आइतबार 48औं दिन पुगेको छ। लामो समयदेखि लकडाउन खुकुलो बनाइएको छ। लकडाउन खुकुलो भएसँगै 48औं दिनमा आइपुग्दा सवारीको चाप बढ्नुका साथै अत्यावश्यक सेवा सञ्चालन भएपछि सर्वसाधारणको भिड देखिएको छ। शान्ता दनुवारको रिपोर्ट।
गत चैत 11 गतेबाट जारी गरिएको लकडाउनको आइतबार 48 दिन पुगेको छ। लकडाउन खुकुलो पारी सरकारी कार्यालय सञ्चालनमा आउनुका साथै औषधि पसल, तरकारी पसल र खाद्यान्न पसलहरू खोल्ने निर्णय गरेपछि भिडभाड बढेको छ। उपत्यकामा अत्यावश्यक र खाद्यान्न बोकेका सवारीसँगै निजी पास वाहक सवारी पनि सञ्चालनमा आएका छन्। मुख्य व्यापारिक मल तथा व्यापारिक क्षेत्रहरू अझै बन्द रहे पनि विभिन्न क्षेत्रमा रहेका तरकारी पसल, औषधि पसल र खाद्यान्नका पसलहरू खुलेका छन्। सडकमा विगतका दिनभन्दा केही बाक्लो सवारी साधन चलेका छन्। सरकारको निर्णयसँगै खाद्य वस्तु लगायतका कृषि तथा पशुपक्षीजन्य उत्पादन तथा बिक्री वितरण, औषधि, स्वास्थ्य सामग्री जस्ता अत्यावश्यक वस्तुको उत्पादन तथा बिक्री वितरण सञ्चालनमा आएका छन्। त्यस्तै औद्योगिक वस्तुको उत्पादन तथा बिक्री वितरण, विकास आयोजनाको सञ्चालनको लागि आवश्यक पर्ने निर्माण सामग्रीको ढुवानी र न्यूनतम बैंकिङ तथा वित्तीय सेवाहरू पनि सुचारू भएका छन्। आवश्यक समन्वय गरी सम्बन्धित जिल्लाको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरले संक्रमणको जोखिमको अवस्था मूल्याङ्कन गरी स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै र सामाजिक दूरी कायम गरी यस्ता क्रियाकलापहरू सञ्चालन गर्न दिएको छ। यो बाहेक अन्य काममा सञ्चालन भएका सवारीलाई नियन्त्रणमा लिई कारवाही गरिने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
एउटा नियमन निकायको आधिकारिक पत्र लिएर मात्रै चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने त्यो लगायतका त्यसको प्रोटोकल पनि चाहिँ सरकारले व्यवस्था गरेको छ र त्यो प्रोटोकललाई जस्तो गृह मन्त्रालयबाट सम्बन्धित प्रशासन कार्यालयमा र प्रशासन कार्यालयले पनि त्यो लोकालिटी अनुसार हैन त्यहाँको ठाउँ विशेष अनुसार चाहिँ के कस्तो मापदण्ड बनाउने भन्ने विषयमा चाहिँ सबै जिल्ला प्रशासन कार्यालयहरूले सबै सुरक्षा निकायहरूले संयुक्त रूपमा बसेर त्यसको चाहिँ मापदण्ड प्रोटोकल बनाउने कामहरू गरेका छन् र त्यो खास किसिमको मापदण्डमा रहेर मात्रै ती उद्योगहरू सञ्चालन हुने हुन्।
यो सँगै लकडाउन अवधिमा निषेध गरिएका क्षेत्रहरू विश्वविद्यालय, क्याम्पस, विद्यालय लगायत सबै शैक्षिक संस्था, तालिम तथा प्रशिक्षण केन्द्र, गैर खाद्य वस्तु बिक्री गर्ने व्यावसायिक महलहरू, cinema hall, party palace, fun park लगायतका सार्वजनिक स्थलहरू सञ्चालनमा रोक लगाइएको छ। त्यस्तै मन्दिर, मस्जिद, चर्च, गुम्बा जस्ता धार्मिक स्थलहरू तथा धार्मिक र सांस्कृतिक कार्यक्रमहरू पनि निषेधकै अवस्थामा रहेका छन्। त्यस्तै स्थानीय प्रशासनबाट सवारी पास पाएका बाहेक सबै प्रकारका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथ शान्ता दनुवार, काठमाडौँ।
चीनबाट फैलिएर विश्वलाई नै आतंकित बनाइरहेको कोरोना भाइरसको नकारात्मक प्रभाव नेपालमा पनि परेको छ। कोरोना संक्रमण फैलिन नदिन गरिएको लकडाउनका कारण पोखराका सबै व्यवसाय प्रभावित भएका छन्। पोखराका मुख्य व्यापारिक केन्द्र न्यू रोड, नयाँ बजार, पृथ्वी चोक, महेन्द्र पुल, चिप्लेढुङ्गा लगायतका क्षेत्रमा व्यवसाय बन्द भएको 2 महिना भइसकेको छ। यसले व्यवसायलाई समस्यामा पारेको छ भने श्रमजीवी वर्गलाई भने सङ्कटमै पुर्याएको छ। पोखराबाट सुभाष पौडेलको रिपोर्ट।
नेपालको प्रमुख पर्यटकीय क्षेत्र पोखराको लेक साइड 2 महिनादेखि ठप्प भएको छ। 24 घण्टा चहल पहल रहने लेक साइड 2 महिनादेखि सुनसान बनेको हो। सधैँ सफा र चटक्क देखिने पोखराका सडकमा पात पतिङ्गरले ढाकिएको छ भने दिनभर व्यस्त रहने फेवाताल जलकुम्बी झारले ढाकिन लागेको छ। संरक्षण अभाव र हावाका कारणले तालमा चल्ने डुङ्गाहरू यत्रतत्र छरिएका छन्। यी सबै व्यवसायमा खटिने मजदुरहरू आफ्नो दैनिकी चलाउन हम्मे हम्मे परेर सङ्कटमा छन् भने उनीहरूलाई भविष्यको चिन्ताले समेत सताउने गरेको छ।
व्यवसायीको व्यवसाय ठप्प हुँदा मजदुरलाई ज्याला दिन समेत नसक्ने अवस्थामा पुगेका छन्। तर घरबेटीलाई लगातार घर भाडा तिर्नुभन्दा व्यवसायी आफै सङ्कटमा परेका छन्। पोखराका समग्र व्यवसायी यतिबेला त्रिपक्षीय घेराबन्दीमा परेको छ। यही समयमा पोखराको सबैभन्दा ठूलो व्यापारिक केन्द्र पोखरा ट्रेड मलका व्यवसायीहरूले भने केही राहत पाउने अवस्था बनेको छ। मलले 2 महिनाको सटर भाडामा 50% छुट दिने घोषणा गरेपछि त्यहाँ व्यवसाय गर्ने करिब 2500 व्यवसायीले थोरै भए पनि राहत महसुस गर्न पाएका छन्। यसका साथै मलले मजदुरहरूलाई 2 महिनाको 50% तलब दिने घोषणासँगै खाना समस्या भएका मजदुरलाई राहत सामग्री वितरण गरिरहेको जनाएको छ।
50% हामी भाडामा छुट दिन्छौँ। अलिकति बजारको माहौल चाहिँ खस्कँदै गएको हामीले महसुस गरेर भनेर हामीले प्रेस मिट मार्फत पनि जानकारी गराइसकेका थियौँ। तर यो पछि आएर यो चाहिँ लम्बिँदै आएर वैशाख महिनाभरि पनि अब बन्द, जेठको 5 गतेसम्म जुन आह्वान भइसक्यो, त्यस कारणले गर्दाखेरि हामी तत्काल अस्ति मात्रै फेरि एउटा बैठक बसेर हामीले चाहिँ अब वैशाख महिनाको पनि हामी 50% भाडा छुट दिन्छौँ भनेर हामीले निर्णय गरिसकेका छौँ, जुन व्यवसायी साथीहरूको लागि एउटा सहयोगको रूपमा रहेको छ।
व्यवसाय बन्द रहँदा पनि कर्मचारीलाई तलब, घरबेटीलाई भाडा बुझाउनु पर्ने अवस्थाले व्यवसायीहरूलाई पिरोलेको छ। सरकारले 1 महिनाको भाडा छुट दिने भने पनि घरबेटीहरूले आनाकानी गरिरहेको व्यवसायीको गुनासो छ।
घरबेटीलाई भाडा पहिला पहिला चाहिँ फागुनको भाडा बुझाएको, त्यसपछि चैत वैशाख जेठ अब 3 महिनाको भाडा चाहिँ एकैचोटि बुझाउनु पर्ने के थाहा छैन घरबेटीलाई। अब घरबेटीलाई सरकारले 1 महिनाको छुट गर्ने भनेर भनेको थियो। सरकार घरबेटीले के गर्छन् त्यो बारेमा त घरबेटीलाई सोध्नुपर्छ।
लकडाउनका कारण सबैभन्दा धेरै मार पर्यटन व्यवसाय र पर्यटन क्षेत्रका मजदुरलाई परेको छ। चीनबाट कोरोना फैलिएपछि ओह्रालो लागेको पोखराको पर्यटन व्यवसायमा व्यवसायी व्यवसाय रोकेर बस्दा त्यसको प्रभाव मजदुरमा देखिएको छ। यसको समस्या समाधान एक पक्षबाट सम्भव नहुने भन्दै मजदुरले पूर्ण तलब माग्न नहुने र सरकारले पनि उपयुक्त निर्देशन दिनुपर्ने पर्यटन व्यवसायीको धारणा छ। अब मजदुर, व्यवसायी र सरकारको त्रिपक्षीय सहमतिमा निकास खोज्नुपर्ने पर्यटन व्यवसायीको भनाइ छ।
मजदुर र घरधनीको बीचको कन्फ्लिक्टबाट होइन, समझदारीबाट विवेकतापूर्ण तरिकाले विवेकशील बनेर घरधनीले पनि र मजदुरले पनि घरधनीको बाध्यतालाई पनि व्यवसायीले बुझिदिनुपर्छ र व्यवसायको परिस्थितिलाई पनि घरधनीले बुझेर एउटा अन्डरस्ट्यान्डिङबाट 50% भन्नु पनि छैन, ठिक छ, 60%, 40%, 30%, 70% जुन समझदारीमा पनि जान सकिन्छ, तर विवेक नगुमाइकन हामीले वास्तविक धरातलमा रहेर यो परिस्थितिको मतलब आकलन गरियो र त्यसलाई जिम्मेवार बनियो भनेदेखि घरधनी र व्यवसायीको बिचको समस्यालाई पनि समाधान गर्न सकिन्छ हामीले।
गण्डकी प्रदेशका प्रदेशसभा सदस्य बिन्दु कुमार थापाले लकडाउनले विश्वव्यापी रूपमा आर्थिक मन्दी आउन सक्ने भन्दै सरकारले विशेष प्याकेज ल्याउन आवश्यक भएको बताउँछन्। अबको समयमा कृषि क्षेत्रको विकासबाट मात्र आत्मनिर्भर बन्न सकिने भन्दै पर्यटन, यातायात, एयरलाइन्स सहितका व्यवसायका विषयमा सरकारले एकमुष्ट निर्णय गर्नुपर्ने उनको सुझाव छ। उनले यति हुँदा हुँदै पनि लकडाउनको पालना भने सबैले गर्नुपर्ने बताएका छन्।
हामी कसरी सुरक्षित हुने, कसरी यो सङ्क्रमणसँग एकजुट भएर सबै हामी सबै तपाईँ हामी सबै कसरी जुट्ने भनेर चाहिँ लड्ने, कसरी लड्ने भन्ने विषयमा नै लाग्नुपर्छ। र त्यसपछि अब यो जुन आर्थिक अवस्था धराशायी हुन गइरहेको छ, हुनसक्छ यो वर्ल्ड वाइड नै एउटा आर्थिक मन्दी पनि आउन सक्छ। अब यो तर्फ चाहिँ लड्नको लागि त्यो खालको प्याकेजहरू, आर्थिक राहतका प्याकेजहरू ल्याउनु पर्ने हुन्छ।
लकडाउनले हुँदा खानेदेखि हुने खाने सबैलाई एकसाथ समस्यामा पारेको छ। कोरोनाको त्रासमा भएको लकडाउनको असरबाट कोही पनि अछुतो रहेका छैनन्। राज्यले मजदुर र समस्यामा परेकाहरूका लागि टालटुले पारामा राहत सामग्री दिने बाहेक अन्य प्याकेज घोषणा हुन सकेको छैन। यस्तो अवस्थामा व्यवसायी डुबेका व्यवसायीदेखि मजदुरलाई सहज हुने नीति ल्याउँदै लकडाउनपछि अर्थतन्त्रमाथि उठाउने कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट हरिपन्त र सुभाष पौडेलको रिपोर्ट।
आदरणीय दर्शकवृन्द, कोरोना भाइरसका कारणले गर्दा सबै क्षेत्र सबै देशहरूमा नकारात्मक प्रभाव परेको छ। यस्तै पोखरामा पनि सबै व्यवसायहरू कोरोनाका कारणले गर्दाखेरि प्रभावित भएका छन्। कोरोना को संक्रमणबाट बच्न सरकारले लकडाउन गरेको छ र आज लकडाउनको 48औं दिन पुगेको छ। 48औं दिनसम्म आइपुग्दै गर्दाखेरि विभिन्न क्षेत्रहरूमा नकारात्मक प्रभाव परेको छ। विशेष गरी पोखरा पर्यटकीय क्षेत्र पनि हो र यसमा प्रभाव अझै धेरै परेको छ। थप जानकारी हामी त्यहाँका हाम्रा संवाददाता तुलसीराम सुवेदीसँग लिँदैछौँ। तुलसीरामजी,
हजुर प्रसन्नजी,
पोखराको मुख्य व्यवसाय भनेकै पर्यटकीय व्यवसाय, त्यहाँ लकडाउनमा त धरापमा पर्यो नै यो व्यवसाय। लकडाउन पछाडि यसलाई कसरी समाधान गर्ने भनेर त्यहाँका पर्यटन व्यवसायीहरूले के कसरी छलफल गरेका छन्?
धन्यवाद प्रसन्नजी। अहिले चाहिँ संसारमा कोरोनाले चाहिँ त्रास मतलब बनाएको अवस्थामा पोखरा पनि त्यसको प्रभावबाट अछुत रहन सकेन। विशेष गरी पोखरा पर्यटकीय क्षेत्र पनि हो र यहाँको पर्यटन अहिले चाहिँ धाराशायी बन्दै गइरहेको अवस्था छ। अब सरकारले केही हिजोबाट नै सरकारले चाहिँ केही खुकुलो लकडाउनलाई केही खुकुलो गर्ने भनिए तापनि पर्यटन व्यवसायलाई चाहिँ सङ्क्रमणको त्रासले गर्दाखेरि पर्यटन व्यवसायलाई त्यता खुकुलो पार्नतर्फ लागेको छैन। अब व्यवसायीहरूले सरकारसँग त माग पनि गरिरहेको अवस्था छ। हामीहरूलाई अब हाम्रो लगानी ठुलो छ, ठुल्ठुलो अब लगानी भएको होटल व्यवसायहरू बन्द भइरहँदाखेरि, लामो समयसम्म बन्द भइरहँदाखेरि हाम्रो लगानीलाई पनि केही सरकारले चाहिँ यसबारेमा हेरिदिनु पर्यो भन्ने कुरा पर्यटन व्यवसायहरूको पनि कुरा आएको छ। उहाँहरूले पहल पनि गरिराख्नु भएको छ। सरकारले हामीलाई चाहिँ के गर्नु पर्यो, हाम्रो त ठुलो हाम्रो चाहिँ एउटा देशै पर्यटन व्यवसायको उसमा चाहिँ बढी पोखराको हकमा हेर्दाखेरि बढी भएको अवस्थामा सरकारले यसरी लामो समयसम्म पर्यटन व्यवसायहरू बन्द गरिदिनु पर्दाखेरि, होटल व्यवसायहरू बन्द गरिदिनु पर्दाखेरि चाहिँ ठुलो मर्कामा परेको छ। कमसेकम हाम्रो लगानी, हाम्रो ऋण गरेका छौँ, ब्याङ्कले सहुलियत दरमा चाहिँ हामीलाई ऋणलाई चाहिँ केही सुविधा दिनु पर्यो अथवा सरकारले नै यसलाई चाहिँ एउटा गुरु योजना तयार गर्नु पर्यो भन्ने तर्फका सोचहरू भइरहेका छन्। यस्ता कुरा अगाडि बढिरहेका छन् प्रसन्नजी।
सरकारले लकडाउन केही खुकुलो बनाएसँगै त्यहाँ पनि केही व्यवसायहरू सञ्चालनमा आउन थालिसकेका छन् कि के छ अहिलेको पछिल्लो अवस्था चाहिँ?
अवश्य आउन थालेका छन् प्रसन्नजी। अब हुन त खाद्यान्न, दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्नका फ्रेस हाउसहरू अनि औषधिजन्य वस्तुहरू त पहिला पनि यो खुला नै भएको अवस्था थियो, समय तोकेर खुल्ला गरिएकै थियो। र त्यसमाथि फेरि सरकारले चाहिँ जुन निर्णय गर्यो र केही खुल्ला गर्ने भनेर अरू अन्य जस्तै निर्माण सामग्रीहरूका, कृषि सम्बन्धीका केही पसलहरू, अब उद्योगहरू यो चाहिँ खुल्ला रहेको अवस्था छ प्रसन्नजी। अहिले चाहिँ
यसरी त कोरोना संक्रमण अझै पनि फैलिन सक्ने भनेर केही विज्ञहरूले पनि भन्दै आइरहेका छन्। त्यहाँका पर्यटन व्यवसायीहरू चाहिँ यो विषयमा सचेत कतिको छन्?
अवश्य नै एकदमै सचेत देखिन्छ प्रसन्नजी। हुन पनि हो, यो अवस्थालाई यसरी चाहिँ अर्ध तरिकाले चाहिँ खुल्ला गर्ने, कहिले बन्द गर्ने गरिदिँदाखेरि हिजो मात्रै पनि अब रौतहटबाट चाहिँ रातारात चाहिँ एउटा व्यक्तिहरू चाहिँ पोखरा आउनुभयो भन्ने कुरा पनि थाहा पाइएको, के अरे जानकारी प्राप्त भएको थियो। यसरी गरी फेरि जति खुकुलो गर्दाखेरि जाँदाखेरि पनि मानिसहरूमा चाहिँ चहल पहल बढ्ने र सङ्क्रमण बढ्न सक्ने पनि अवस्था छ।
तुलसीरामजी, मैले तपाईँलाई बिचमा रोकेँ। जस्तो यहाँले भर्खरै मात्र भनिसक्नु भएको छ, उदयपुरबाट केही व्यक्तिहरू भागेर पोखरातर्फ छिरेको भनेर यहाँले भन्नुभएको छ।
हजुर,
खास गरी उहाँहरूको पहिचान हुन सकेको छ कि छैन, उहाँको परीक्षण के कसरी अगाडि बढाइएको छ, त्यो विषयमा पनि जानकारी गराउनुहोस्।
रौतहटबाट अनि बाह्रबाट भन्ने कुरा थियो। रौतहट बाह्रबाट आएका दुईजनाको चाहिँ उहाँहरूको चाहिँ PCR चाहिँ चेक भइसकेको र उहाँहरूको नेगेटिभ आएको चाहिँ जानकारी प्राप्त भएको छ प्रसन्नजी। र अरू चाहिँ यसरी नै रातारात चाहिँ गाडीमा मोटरसाइकलमा राति आउने भन्ने कुरो छ। सम्भव भएसम्म यहाँ एउटा के गरिएको छ भने स्थानीय स्तरमै वडामै जो जो बाहिरबाट जो आफ्नो नजिक टोल छिमेकमा जो व्यक्तिहरू बाहिरबाट आएको थाहा हुन्छ उहाँहरू तुरुन्तै खबर दिने भन्ने कुरा पनि भइरहेको छ। यहाँको स्थानीयहरू सचेत भइरहेको अवस्था छ अहिले। र त्यसमा जति पनि बिरामीहरू भेटी अब नयाँ आउने व्यक्तिहरूलाई चाहिँ तुरुन्त नै उहाँलाई चाहिँ परीक्षणको लागि चाहिँ लैरहेको अवस्था।
यहाँलाई समग्र जानकारीका लागि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पोखरा कास्कीका संवाददाता तुलसीराम सुवेदी। र पर्यटकीय क्षेत्र अहिले पोखरामा धराशयी अवस्थामा छ र केही व्यवसायीहरूलाई समस्यामा पारेको छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। धादिङको खनियावास गाउँपालिकाको क्वारेन्टिनमा रहेका 180 जना मध्ये 154 जना घर फर्किएका छन्। घर फर्किनु अघि उनीहरूलाई मनोपरामर्श कक्षामा समावेश गराइएको थियो। महिना दिनसम्म लकडाउन र त्यसपछि गाउँकै क्वारेन्टिनमा रहनु परेकाले स्थानीयलाई कुनै मनोसामाजिक समस्या नहोस् भनेर गाउँपालिकाले मनोसामाजिक परामर्श कार्यक्रम चलाएको हो। धादिङबाट गोमा थापाको रिपोर्ट। धादिङमा क्वारेन्टाइनमा बसेका स्थानीयलाई मनोसामाजिक परामर्शसहित घर पठाइएको छ।
खनियावास गाउँपालिकाले काठमाडौँ र पोखरामा रोजगारी र अध्ययनका लागि पुगेका र लकडाउन लम्बिएपछि समस्यामा परेका आफ्ना नागरिकलाई गाउँ फिर्ता गरी 2 सातासम्म क्वारेन्टिनमा राखेको थियो। किट अभावको कारण प्रत्येक व्यक्तिलाई आरडीटी परीक्षण गर्न नसकिए पनि प्रत्येक ग्रुपमा 1-2 जना छनौट गरी आरडीटी परीक्षण गरिएको थियो। परीक्षण गरिएका सबै रिपोर्ट नेगेटिभ देखिएपछि घर फर्काउन थालिएको हो। जिल्ला बाहिर महिना दिनसम्म लकडाउनमा थुनिएर समस्यामा परेकाहरूले गाउँ फर्किएर क्वारेन्टिनमा बस्दै स्वास्थ्य प्रमाणपत्र लिएर घर फर्किन पाएकोमा खुसी व्यक्त गरेका छन्।
यसरी आउँदा एकदम रमाइलो लाग्यो कि यसरी आउँदाखेरि नि पालिकाले अरूको अरूको ठाउँमा झन् 2, 3, 4 दिन हिँडेर गइरहेको देख्यो कि टिभीमा। हाम्रो प्रमुखज्यू, उपप्रमुखज्यूहरूले पालिकाले यसरी व्यवस्था गरिदिँदा एकदम धन्यवाद दिन चाहन्छु कि।
खनियावास गाउँपालिकाले सहरको बन्दाबन्दीमा पीडा भोगेका आफ्ना नागरिकलाई गाउँसम्म त ल्यायो नै, उनीहरूलाई सुरक्षित क्वारेन्टिनमा राख्ने व्यवस्था समेत मिलायो। यसो गर्दा सहरबाट गाउँ फर्किने र गाउँमै रहेकाहरूका बीच रहेको कोरोना भाइरसको त्रासलाई न्यूनीकरण गर्ने प्रयास गर्यो। सहरबाट फिर्ता भई क्वारेन्टिनमा रहेकाहरूले 2 सातासम्म एक्सर्साइज गर्ने, साथीहरूसँग पालै पालोसँग नाच्ने, गाउने र कविता सुन्ने सुनाउने गरेर रमाइलोसँग समय बिताएको बताउँछन्।
सबैको पालै पछि, त्यो पालै पछि सकिँदैन नि त, पालै पछि सुनाउँदै जाने, आफ्नो बायोग्राफीहरू, जीवनका घटेका घटनाहरू सुनाउन लाउँथ्यो। कहिले गीत गाउँथ्यो, कहिले नाच्थ्यो, अनि कहिले त्यस्तै कविताहरू सुनाउँथ्यो, दिन बिताउँथ्यो। खाजा खाने टाइम हुन्थ्यो, अनि त्यसपछि बाहिर एकछिन फ्रेस हुने गरी बस्थ्यो, त्यो यहाँको वरिपरिको इन्भाइरोमेन्टहरू हेर्थ्यो, अनि त्यस्तै दिन बिताउँथ्यो। खुसी लागेको थियो।
यस गाउँपालिकाले 9वटा क्वारेन्टिन निर्माण गरी जिल्लामै पहिलो पटक सहरबाट फिर्ता ल्याइएका आफ्ना नागरिकलाई अनिवार्य क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाएको हो। काठमाडौँबाट गाउँ फिर्ता ल्याएकाहरूलाई घर फिर्ता पठाइए पनि पोखराबाट गाउँ ल्याइएका 26 जना भने क्वारेन्टिनमै छन्। आरडीटी परीक्षण, मनोपरामर्श कक्षको मात्रै होइन, क्वारेन्टिनमा स्थानीयलाई राख्दाको सबै खर्च गाउँपालिकाले नै बेहोरेको छ।
गाउँपालिकाको हरेक वडामा जुन जुन वडाको उहाँहरू हुनुहुन्थ्यो त्यही अनुसारको प्रत्येक वडामा क्वारेन्टाइनको व्यवस्था गरेर उहाँहरूलाई एकदम सबैभन्दा सर्वप्रथम त एउटा जनताको के अरे जुन स्वास्थ्यलाई ख्यालमा राख्दै हामीले आफ्नो किसिमले क्वारेन्टाइनको व्यवस्था गरेर अहिले यहाँसम्म राखिरहेका छौँ।
धादिङ जिल्लाभर 512 जना क्षमताको क्वारेन्टिन निर्माण गरिएको छ। अहिले नीलकण्ठ नगरपालिकाको क्वारेन्टिनमा 4 जना सहित धादिङमा क्वारेन्टिनमा बस्नेको संख्या 30 मात्रै रहेका छन्। यसैगरी धादिङमा अहिलेसम्म 708 जनाको आरडीटी परीक्षण गरिसकिएको स्वास्थ्य कार्यालय धादिङको भनाइ छ। विश्व स्वास्थ्य संगठनको एक तथ्याङ्क अनुसार हरेक 5 जनामा एकजनालाई कुनै न कुनै प्रकारको मानसिक समस्या हुन्छ। लकडाउनको अवधिमा घरमै बस्नुपर्दा कति मानिसहरू मानसिक समस्यामा होलान्, त्यो सहजै अनुमान गर्न सकिन्छ। धादिङको खनियावास गाउँपालिकाले क्वारेन्टिनमा बस्नेहरूलाई जसरी मनोसामाजिक परामर्श दिएको छ, त्यसरी नै अन्यत्र पनि मनोसामाजिक परामर्श कार्यक्रम व्यापक रूपमा चलाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। आदरणीय दर्शकवृन्द, यसै विषयमा थप कुराकानी गर्न हामी धादिङका हाम्रा संवाददाता गोमा थापासँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएका छौँ। गोमाजी,
हजुर प्रसन्नजी,
धादिङको खनियावास गाउँपालिकाको क्वारेन्टिनमा रहेका 80 जना मध्ये 154 जना घर फर्किएका रहेछन्। उनीहरूको खासमा परीक्षण आरडीटीबाट गरिएको हो कि पीसीआर विधिबाट परीक्षण गरिएको हो?
उहाँहरूलाई चाहिँ आरडिटी परीक्षणबाट गरिएको हो, PCR। हजुर, उहाँहरूलाई चाहिँ होइन, अब उहाँहरू चाहिँ अब काठमाडौँ र पोखरामा रोजगारी र अध्ययनको लागि गएकाहरू, लकडाउनमा समस्यामा परेकाहरूलाई चाहिँ गाउँपालिकाले चाहिँ आफ्नो गाउँ ल्याएर क्वारेन्टिनमा राखेर होइन, यो अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ यो किटको अभावको कारणले गर्दा पनि आरडिटी परीक्षण गरेर उहाँहरूलाई चाहिँ ग्रुपमा, प्रत्येक ग्रुपमा एक दुईजनालाई छनौट गरेर चाहिँ परीक्षण गरिएको थियो र सबै रिपोर्टहरू।
गोमाजी, मैले तपाईँलाई बिचमा रोक्न खोजेँ। जस्तो कि 180 जना मध्ये 154 जना घर फर्किएका छन् भनिएको छ, बाँकी रहेका चाहिँ अहिले क्वारेन्टिनमै छन्, उहाँहरू चाहिँ किन घर फर्कन नसक्नु भएको हो?
हजुर, उहाँहरू चाहिँ अब काठमाडौँबाट आउनु भएकोहरू चाहिँ 154जना चाहिँ यो दुई साता समय बितिसकेपछि चाहिँ जानुभएको हो। अरू 26जनाहरूको चाहिँ दुई साता टाइम नपुगेको कारणले गर्दा चाहिँ क्वारेन्टिनमा बस्नु परेको। हजुर,
जस्तो अहिले चाहिँ के भइराखेको छ भने आरडीटीबाट जुन परीक्षण गरिएको छ, फेरि PCR गर्दाखेरि त्यो रिपोर्टहरू पोजिटिभ आइरहेको छ। यसरी घर जाँदै गर्दाखेरि त सङ्क्रमण अझै पनि बढ्न सक्छ नि त, आरडिटीमा मात्रै विश्वास गर्न हुँदैन पनि भन्दै केही स्वास्थ्यकर्मीहरू भन्दै आइरहेका छन्। यो विषयमा चाहिँ स्थानीय तहले के निर्णय गरेको छ?
हजुर, अब उहाँहरू चाहिँ खासमा कुनै अब सङ्क्रमित ठाउँमा पनि नजानु भएको र अब काठमाडौँमा र पोखरामा रहँदा पनि उहाँहरू आफ्नै कोठामा बन्दी भएर बस्नु भएको, उहाँहरूलाई त्यही ट्राभलको विषय, ट्राभल गर्दाखेरिमा चाहिँ कुनै समस्या आउँछ कि भनेर नै उहाँहरूलाई क्वारेन्टिनमा राखिएको हो। अरू गाउँपालिकाहरूले चाहिँ ल्याएर यत्तिकै छोडिदिनु भयो र यो खनियाबास गाउँपालिकाले चाहिँ यो अब गाउँतिर पनि अब नयाँ मान्छे अब काठमाडौँतिरबाट आउँदाखेरि केही सङ्क्रमण भयो कि भनेर जुन सन्तास फैलिन्थ्यो भने उहाँलाई 2 साता राखिसकेपछि कुनै समस्या नदेखिसकेपछि पनि केही मात्रामा त कम हुन्छ रे। अझ उहाँहरूलाई त केही ग्रुपमा भए पनि आरडिटी परीक्षण गर्दाखेरि नेगेटिभ देखिसकेपछि चाहिँ अलिकति आत्मविश्वास चाहिँ बढेको पाइन्छ।
समग्र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोमा थापा, हाम्रा धादिङका संवाददाता। धादिङको खनियाबास गाउँपालिकाको क्वारेन्टिनमा रहेका 180 जना मध्ये 154 जना आफ्नो घर फर्किएका छन्। यही विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। समाचारमा अब एकैछिन विश्रामपछि आगामी वर्षको बजेटमा कृषि र उद्योगलाई प्राथमिकतामा राखिने, कोरोना भाइरसबाट सिर्जित समस्या हल गर्ने गरी सरकारले बजेट ल्याउने अर्थमन्त्रीको दावी। र विश्वमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,81,000 पुग्यो, 41,28,000 बढी संक्रमित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सरकारले आगामी आर्थिक वर्ष 2077-78 को बजेट कोरोना भाइरस महामारीबाट सिर्जना भएका बहुपक्षीय समस्या समाधानको साथै स्वास्थ्यको पूर्वाधार विकासमा केन्द्रित गर्ने भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आज संघीय संसदका दुवै सदनमा आर्थिक वर्ष 2077-78 को लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दै पछिल्लो समयमा उत्पन्न भएको बहुपक्षीय समस्या समाधान र स्वास्थ्यका पूर्वाधार विकासमा बजेटलाई केन्द्रित गरिने बताएका छन्। एक रिपोर्ट। सरकारले नयाँ बजेटमा कोरोना भाइरस महामारीबाट सिर्जित समस्या समाधान गर्ने गरी बजेट ल्याउने भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आइतबार संघीय संसदका दुवै सदनमा आर्थिक वर्ष 2077-78 को लागि विनियोजित विधेयकका सिद्धान्त प्राथमिकता सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दै पछिल्लो समयमा उत्पन्न भएको बहुपक्षीय समस्या समाधान र स्वास्थ्यका पूर्वाधार विकासमा बजेटलाई केन्द्रित गरिने बताए। कोरोना रोगको संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले चालेका कदमबाट शिथिल भएको आर्थिक गतिविधिलाई नयाँ विश्वास र जागरणका साथ क्रियाशील बनाउने गतिविधिलाई प्राथमिकता दिने अर्थमन्त्री डाक्टर खतिवड़ाले बताए। नागरिकको जीवन रक्षाका लागि गुणस्तरीय स्वास्थ्य सेवाका पूर्वाधार विस्तारलाई विशेष प्राथमिकता राखिनुका साथै विभिन्न किसिमका विपदको सामना गर्नका लागि विपदपूर्व तयारीतर्फ पनि बजेटमा प्राथमिकता दिने भएको छ।
कोरोना रोगको संक्रमणको जोखिम नियन्त्रण गर्न चालिएका कदमहरूबाट अर्थतन्त्रमा देखा परेको शिथिलताको अन्त्य गर्दै आर्थिक गतिविधिलाई नयाँ विश्वास, जागरण, क्रियाशीलता र द्रुत गतिका साथ अघि बढाउने र स्थायित्व सहितको उच्च आर्थिक वृद्धि दरको चरणमा शीघ्र प्रवेश गर्ने गरी अर्थतन्त्रलाई थप गतिशील बनाउनेतर्फ बजेट केन्द्रित हुनेछ।
सरकारले रोजगारी सिर्जना गर्नका लागि कृषि तथा साना घरेलु र सेवा क्षेत्रका कार्यक्रमलाई विशेष प्राथमिकता दिने भएको छ। त्यसैगरी स्वास्थ्य पूर्वाधार र विपद पूर्वको तयारीमा पनि सरकारले ठूलो बजेट विनियोजन गर्ने भएको छ।
द्रुत आर्थिक विकासका लागि निजी क्षेत्रको लगानी र व्यवसाय प्रवर्धन गरिनेछ। उत्पादनका साधनहरूको सामूहिकीकरण, स्थानीय स्रोतको परिचालन र आर्थिक सामाजिक रूपान्तरणबाट सामाजिक न्याय सहितको द्रुत विकास गर्न सहकारी तथा सामुदायिक र गैर सरकारी क्षेत्रलाई परिचालन गर्नेतर्फ बजेट उन्मुख हुनेछ।
अर्थतन्त्रलाई गतिशील बनाउने स्वास्थ्य पूर्वाधार तथा विपद पूर्वको तयारीलाई प्राथमिकता राखे पनि मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा 15औं योजना र दिगो विकासका लक्ष्य हासिल गर्न तर्जुमा गरिएका राष्ट्रिय रणनीतिहरूलाई पनि विशेष ध्यान दिने मन्त्री खतिवड़ाले बताए।
सङ्घ, प्रदेश र स्थानीय तहको सहलगानीमा स्वास्थ्य पूर्वाधार विकास, जनशक्तिको क्षमता अभिवृद्धि र स्वास्थ्य बिमाको विस्तार मार्फत स्वास्थ्य प्रणालीलाई उत्थानशील बनाइनेछ। आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्दै सेवाको गुणस्तर अभिवृद्धिमा प्राथमिकता दिइनेछ। सबै नागरिकलाई साक्षर बनाउने अभियानलाई प्राथमिकता दिइनेछ। गुणस्तरीय र जीवन उपयोगी शिक्षाको अवसर सुनिश्चित गरी उत्पादक नागरिक तयार गरिनेछ।
सरकारले कोरोना प्रभावित क्षेत्रको पुनरुत्थान, आन्तरिक पर्यटन प्रवर्धन, हवाई पूर्वाधार निर्माण लगायतलाई प्राथमिकतामा राख्ने र अत्यावश्यक बाहेकका आयोजनामा बजेट खर्च नगर्ने रणनीति पनि लिने भएको छ। कर पालनालाई प्राथमिकता दिने, मूल्यवृद्धिलाई वाञ्छित सीमाभित्र राखिने, वित्तीय प्रणालीलाई उत्पादनमुखी बनाउने, रोजगारी गुमाएकालाई रोजगारी दिने तथा कृषि क्रान्तिका लागि स्रोत साधन परिचालन गर्ने गरी बजेटमा प्राथमिकता दिने भएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
भारतले नेपाली भूमि मिचेको विषयमा संसदमा मन्त्री र सांसदको सवाल जवाफ, सरकारको नियतमाथि नै सांसदले प्रश्न उठाए।
मिचिएको नेपाली भूमि फिर्ता गराउन माग गर्दै देशभर प्रदर्शन, सत्तारूढ नेकपामा दुई धार, सही कुटनीतिक पहल आवश्यक रहेको अध्यक्ष प्रचण्डको भनाई।
बितेको 24 घण्टामा नेपालमा कोरोना भाइरसका संक्रमित फेला परेनन्। अति आवश्यक सेवाका क्षेत्र खुल्ला गरेपछि काठमाडौँमा बढ्यो चहल पहल।
आगामी वर्षको बजेटमा कृषि र उद्योगलाई प्राथमिकतामा राखिने, कोरोना भाइरसबाट सिर्जित समस्या हल गर्ने गरी सरकारले बजेट ल्याउने अर्थमन्त्रीको दावी।
र विश्वमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,81,000 पुग्यो, 41,28,000 बढी संक्रमित।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।